Good morning everyone, Radhe Radhe. आजको दिनको सुरुवात म आइरा राणाबाट सुरु हुँदैछ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म बिहान बिहान रेडी भइसकेँ अनि म अहिले पानी पिउँदैछु है सानो।
म्याउ म्याउ बिरालो।
यहाँको माफियाहरू देखाएको, बच्चा माफिया।
जाऊ मेरो काटिदिनु।
दो माफिया जेल के अंदर है, ये सरदार जेल के बाहर है।
बोला नानी।
आइरा लपेटा लगाइदिउँ, लपेटा लगाइदिउँ, लपेटा लगाइदिन्छु अहिले। बढी।
धेरै लामो समयको झगडापछि जति गर्दा पनि लास्टमा सुतेको चाहिँ यो हो कि अहिले सुत्यो नानी। धेरै झगडा गरेपछि सुत्यो है। ल बल्ल सुतेछ नानी, तर के गर्नु, कुखुराको निद्रा जस्तै छ, उठिहाल्छ एकैछिनमा। ल गाइज, मैले चाहिँ मायाको चिनो पाइसकेको छु। मैले लिन नभ्याएर मात्रै हो, आइसकेको थिएँ त्यही दिनमा है। अनि मैले चाहिँ ब्लड डोनेसन गरेको थिएँ कि यहाँ लेखेको छ 2082 फागुन 2 गते शनिबार है, नेपाल रेड क्रस सोसाइटीले आयोजना गरेको छोरेपाटनमा खुला रक्तदान कार्यक्रम। अनि मैले ब्लड डोनेसन गरेको थिएँ अनि त्यसको चाहिँ मलाई चिनो आइसकेको छ। Thank you so much. ल मेरो फोटो पनि ट्याक्क राम्रोसँग राखिदिएको रहेछ। यसको लागि रेड क्रस सोसाइटी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल राम्रो। ल हाम्रो मर्निङको सुरुवात भइसकेको छ, अघि नै हो के, तर हामीले चाहिँ चिया चाहिँ एकदम लेट खाँदैछौँ। सरी, हामीले चिया चाहिँ लेट पिउँदैछौँ। कति बजे आमा अहिले? कति बजे घडी हेर्दा? 9:30 बजे हामी चिया पिउँदैछौँ। नानी पनि उठिसकिन् चिया चिया रुँदै है। किन हो र आजकल तिमी उठेर रुने? पहिला पहिला त यस्तो जाति थियो त तिमी त। आएर चेयर्स। किन भन्दाखेरि होइन, यो अदुवा हालेको, थोरै चियापत्ती हालेको लाइट चिया हो क्या है। चिनी चाहिँ लास्टै कम। अब चिनी लभरहरूलाई चाहिँ यो चिया मन पर्दैन, तर एकदम लाइट पिउनुपर्छ क्या चिया चाहिँ। यहाँबाट चाहिँ एकदम राम्रो नजारा के देखिन्छ भने शिव भगवान देखिनुहुन्छ क्या यहाँ है। के रे यो ठाउँको नाम मम्मी के रे? पुम्दीकोट शिव मन्दिर। ल हेर्नुहोस् कस्तो राम्रो देखिन्छ यहाँबाट। क्यामेरामा त जुम गरेको, तर हामी यस्तो क्यामेराले नखिच्दा पनि एकदम क्लियर देखिन्छ, जस अलिकति टाढा यस्तो देखिन्छ, कस्तो राम्रो देखिन्छ यहाँबाट। आहा।
सबै पढाइएको।
भोक लाग्छ नि सानो तिमीलाई?
आमाले के बनाउनु भन्दैछ बुझेर बस्नु त्यो त। यो त भगवान्को पैसा म त नयाँ पैसा
आमा खै सानो
बोनी पैसा क्या जम्मा गरेको?
ए अँ।
3800 भएको क्या।
अँ।
बोनी पैसा मात्रै कि बिहान बोनी।
ठोकियो भने बर्बाद। ल यहाँ चाहिँ अब हाम्रो खाना खाने बेला भयो। यो चाहिँ मेरो, यहाँ चाहिँ मनिषा बहिनीको, चाहिँ आकृति थापाको।
के अरे खुर्सानी धोएछु अनि फेरि लगेर फ्रिजमा हाल्दैछु।
अब खानुपर्छ भात। हेर भोकले आत्तिएर माम खाने बेला भयो नि सानोको है। कस्तो भोक लाग्थ्यो है तिमीलाई? हेर त निद्राले झुल परेको। हिजो त खाना खुब उ गरेको थियौ नि तिमी, रिसा थियौ नि है। आज त फेरि गम कि गम खाना पर्दो रहेछ त। केही नभनिकन खाएको छ त नानीले त। टोपी त घुमेर पछाडि पुगेछ नि त।
ए मिठो भयो त आज। हिजो भनेपछि यसलाई खासै त्यति भोक नलागेको रहेछ क्या नि, खाना त्यति जोड दिएको थिएन।
भोक नलागेको कि।
हेर्दा आज त ढिलो भएर त्यस्तो भन्ने, भोक लाग्छ त झुक्नु पर्दो रहेछ त। मिठो भएछ। ए खसालिदियो। हुन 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 हुन। चम्चाले भएन भनेर उसलाई यस्तो चाहिने। ल पकाइ तैँले तैँले लिए तैँले।
भोटकै अगाइ छ कि। ल त ल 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 ल।
भएको चाहिँ के हो, खोजेको चाहिँ के हो? इलौ इलौ सानो ल ल ए ए ए
उता यता हेर्न है।
ल। अब पानी परेछ, जाडो भइरहेछ, चिया खाछ।
आउनु मात्र हो, कहाँ आएछ नि त?
अनि यो चाहिँ मेरो फेभरेट बनाना केक।
मेरो पनि
नानी चाहिँ भित्र सुतिरहेछ, प्रोसान आमा। अनि यो चाहिँ रियल भ्लगर निकिता गुरुङ।
बुढी बच्चा पनि देखियो।
आमाले नमस्ते गरेको। हामी त आफूलाई देखाउनु हुँदैन है, हामी त देखिन चाहन्नौँ।
अब चाहिँ पिचरा देखियो।
अनि पानी परिरहेछ, तर हिजोको जस्तो ठुलो पानी त परेको होइन। यो चाहिँ हाम्रो छोरेपाटन स्कुल, जहाँ हामी पढ्थ्यौँ। एसएलसी दिएर निस्केको पनि धेरै वर्ष भइसक्यो, धेरै चेन्ज भइसकेको छ हाम्रो स्कुल। अनि त्यसपछि यो कलेज, अनि यो गेट, अनि त्यहाँभित्र कुन्नी मामा जस्तो हुनुहुन्छ को होइन। हाम्रो स्कुल छोरेपाटन माध्यमिक विद्यालय, पोखरा 7 छोरेपाटन। कस्तो राम्रो। हाम्रो नानी चाहिँ भित्र सुतिरहेछ, आज झस्किरहेको थियो।
ल आइरा बेबीको लागि चाहिँ स्पेसल भ्लग बन्दैछ यहाँ।
सबै कुरा भइसक्यो, अब हामी घर जाने बेला भयो उहाँलाई छोडेर।
ओहो बाई बाई, राम्रोसँग बस ल।
बाई बाई भनिदेऊ न, हच भन न।
मेरेको मेरेको भन्छ है त्यो टिचरले।
कस्तो गरेको त नौ टङ्स हानिदिन्छ क्या छोरीले फेरि।
इग्नोर हान्नु।
बल्ले बल्ले, ए बल्ले बल्ले,
यिनीहरूले चाहिँ ल यता त
ए बल्ले बल्ले।
एक्सटिना भन्ने हो, यो लाएर ट्राई।
हामी लागेको उयो आउन नमान्ने बाई भागेको खिच्छ भनेर। यहाँ छ छोरेपाटन स्कुल। नयाँ सानो बाई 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 आइरा बाई। यो निकिता गुरुङ कान्छी बहिनी।
आउने भित्र जाऊ। हेर्न।
होइन यो आएर खा उ गर्छ त नि दुइटै। अभि ओ मम्मी छिटो हिँड। ए यस्तोमा रोकेर नि हुन्छ,
होइन कि बस आएको
बस त आउला नि अहिले।
भयो भयो
पानी परेपछिको अवस्था राम्रो छ है।
मोतीलाई
किन हाँसिस, तँलाई राम्रो देखेछ।
हो र। यसको भ्लग है यो चाहिँ गाइस, तर अहिलेसम्म बस आएन। अनि यता टेपिस फल।
ला मैले सेलवेजबाट लिएको सामान छोडेँ चाहिँ कसको दोकानमा छोडेँ। अनि यो चाहिँ भ्यासलिन 300 पनि महँगो। अनि मलाई एनी टाइम चाहिने भनेको यो सेनिटाइजर। अनि त्यसपछि आज मलाई खुट्टा एकदम अचानक सिल्का हानेर सातो पुत्लो उठ्ने गरेर दुखेर है त्यस्तो भएर चाहिँ मैले उसको लागि पनि औषधि लिएर आएको छु। यस्तो त लाइफमा फर्स्ट टाइम हो मलाई यसरी दुखेको, कस्तो दुखेको कि दुख्न नि, दिनमा 5-6 चोटि हान्यो सिल्का, खुट्टै उचालिने गरेर यस्तो चिच्याएको म त यस्तो डर लाग्ने गरेर दुखेको। त्यसपछि मेरो त्यही खुट्टामा चाहिँ मेरो प्रब्लम छ कि यो एलर्जीको। अनि त्यो चाहिँ एलर्जीको औषधि मैले इग्नोर हान्दा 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 भएन, राम्रै औषधि गर्नु पऱ्यो। हेरौँ, चेक गरेरै लिएर आएको। ल गाइज, अब मैले सेलवेजबाट ल्याएको सामान मैले बिर्सिएँ कि बहिनीसँग पऱ्यो कि I don't know. अब म उसलाई फोन गरेर सोध्छु। ल, thank you for watching है। मैले के के सपिङ गरेँ आज भन्दाखेरि अलिअलि सामान उता नै छुटिसक्यो हो। यो पनि हेरिदिउँ न, यो स्याम्पू पनि राम्रै रहेछ। अनि यो एग प्रोटिनवाला नयाँ आएको रहेछ, अनि त्यो पनि हेरिदिउँ, सकेको थियो। अनि त्यसपछि यो मिक्स। अनि त्यसपछि मलाई नेपालमा मन परेको अलि राम्रो कन्डिसनर भनेको पेन्टिन। अनि यो मेरो फेभरेट, एभ्री टाइम खाना पकाउनको लागि मेरो फेभरेट। अनि त्यसपछि यो पञ्चफोरन, पाँच फोरन, तर यहाँ त पन्च लेखेको रहेछ। यहाँ हाम्रो घरमा खासै धेरै दाल कहिले पनि पकाउँदैन, दुईजनालाई तरकारीले मात्रै हुन्छ होइन, त्यो पनि खाऊँ न, यो पनि राम्रो हुन्छ। अनि त्यसपछि यो टोइलेटको लागि ओडिनिल। अनि त्यसपछि यो चाहिँ सौँफ, बोके जिरा। मैले अरू पनि केही सामान किनेको जस्तो लाग्थ्यो, कसरी हुनसक्छ यो, म सोध्छु। अनि मैले अर्को किनेछु toilet paper, sorry toilet paper होइन कि हार्पिक, त्यो चाहिँ राखिसकेँ। ल गाइस, म चाहिँ बल्ल घर आइपुगेँ। आज चाहिँ एकदम ढिलो भयो है सपिङ गर्दाखेरि। मलाई एकदम यसको जरुरत थियो। मैले धेरै जस्तो सिसाहरूमा नै राख्छु होइन, त्यही पनि म लास्टमा सोचेँ कि होइन योमा पनि हालौँ भनेर, त्यही भएर आज फाइनली लिएर आएँ, नत्र मैले खासै मलाई किन्ने इच्छा चाहिँ थिएन। अनि त्यसपछि यो न्युरो हेल्थको लागि राम्रै हुन्छ यो पनि होइन, त्यही भएर न्युरो राम्रो देखेँ अनि त्यो लिएर आएँ। अनि केरा एक दर्जन थियो, आधा उता आधा यता। अनि त्यसपछि यो हामी दुईजनाको लागि मात्रै ठुलो राम्रो किन चाहियो र, अनि अहिलेको लागि it's okay, यो नि राम्रो छ यो। अनि त्यसपछि यहाँ छ अझ सामान। My God, ठाउँै छैन के कसम।